रवि लामिछानेलाई चाहिँ अब जिल्ला जिल्ला डुलाएर जसरी गरिएको छ नि, त्यो भने त एउटा राजनीतिक प्रतिशोध साधेकै जस्तो देखिन्छ।
हो, त्यो राजनीतिक प्रतिशोध हो।
होइन, हेर्नु हो नि, हो प्रचण्डले त रिँगाइदियो नि त दुइटैलाई, तेस्रो दलले पहिलो र दोस्रो दललाई रिँगाइदिए, विकल्पै भएन। रवि लामिछानेले न जेलै हालिदिने हो कि न प्रचण्डले नि हामीलाई सिद्धाइदिने हो कि, हाम्रो त चाहिँ सिद्धियो, हामी त खतम भयौँ, प्रधानमन्त्री नै हुन नपाउने हो कि भन्ने त्रासदीमा बरु आलो पालोमा प्रधानमन्त्री बनाउँ होइन। धनराज गुरुङ कि कसको त आइरहेको थियो नि होइन, धनराज गुरुङ जस्तो लाग्छ काङ्ग्रेस, खोइ त उहाँको विषयको कुरा होइन, उहाँ चाहिँ उहाँलाई चाहिँ अनुसन्धान होइन।
सीआईबीले बोलायो, उहाँलाई बयान लियो सीआईबीले,
रवि लामिछानेलाई त किन पक्रेर लगायो त? बयान लिएर उहाँलाई पनि त बाहिरै राखेर भाग्ने होइन, केही होइन। गगन थापा काङ्ग्रेसको महामन्त्री होइन, डाँडामा बसेर 7-8 वर्षपछि युवाहरूले चाहिँ ल्यापटप लिएर 5-7 लाख कमाउनलाई चाहिँ कुनै गाह्रो हुँदैन भनेर भन्ने, त्यस्तो भन्ने उहाँहरूले त्यो कुरा गर्नु भएको छ, देखाउनु भएको छ, अहिले छैन।
भनेको त्यो कुरामा दम छैन, त्यो कुरा।
त्यो सम्पत्ति शुद्धिकरणको केपी ओलीले अहिले चढेको, केपी ओलीले अहिले बसेको घर, शेरबहादुरले अहिले बसेको घर हुनु पर्यो नि त, चेक त अनुसन्धान हुनु पर्यो नि। देशमा युवा विहीन हुने अवस्था हुँदैछ 5-7 वर्ष, 10 वर्ष, 15 वर्षमा। कुन युवाले चाहिँ तपाईँ हेमजी ल भन्नुहुन्छ, कुन युवाले चाहिँ यहाँ बसेर रोजगारी गर्ने 5-7 लाख कमाउने अवस्था छ? अनि त्यो हावादारी कुरा गर्ने संसारभरि सम्भावना छ, आइटीको सम्भावना नभएको होइन, छ, तर त्यो काम गर्न युवा त देशमा बस्नु पर्यो नि त।
त्यसो भए नेपालमा आइटीको सम्भावना छैन। नेपालमा अब IT क्षेत्रको सूचना प्रविधिको क्षेत्रमा
रवि लामिछाने पूर्व गृहमन्त्री होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँलाई अब मैले निर्दोष वा दोषी भन्ने त म होइन, मैले क्लिन चिट दिने कुरा त भइरहेन होइन।
यो त्यो त कानुनले व्याख्या गर्ला,
जुन खालको जसरी अहिले अनुसन्धान भइरहेछ होइन, अपचलन भयो भन्ने खालको त्यो त भविष्यमा देखिँदै पनि जाला।
प्रमाणित होला, त्यो न्यायिक निरूपण होला।
तर जे खालको हिजो गगन थापाले संसदमा आरोप लगाएको थिए त्यो कुरा पनि देखिया छैन, आरोप लगाएकै कुराहरू होइन, ठ्याक्कै त्यो त संसदमा एउटा सांसदले बोलेको कुरा त ठ्याक्कै आउनु पर्यो नि त। रवि लामिछानेलाई मात्रै लगाएर चाहिँ यो सबै सहकारी पीडितले समस्या समाधान हुन्छ त पीडितको?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्न यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो हाम्रो प्रश्न विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा विशेष सङ्गठन, युवाहरूको महत्त्वपूर्ण सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्ष सुजित केसी। हामी उहाँसँग रहेर पछिल्लो समयको अहिलेको उपनिर्वाचनको विषयमा र सँगसँगै युवाहरूका पछिल्लो समय युवाहरूमा देखा परिरहेको फ्रस्ट्रेसन, निराशा, आक्रोशको अवस्थालाई लिएर हामी चर्चा गर्नेछौँ। यो सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआई परियोजनाका विषयमा विभिन्न खालका सम्झौता सहमतिका विषय पनि बाहिर आएका छन्। यसलाई कसरी बुझ्न सकिन्छ? उपनिर्वाचनको हामीले चर्चा सुन्यौँ, यो माहौल अहिले पनि जारी छ। काङ्ग्रेस, एमाले र माओवादी बीचको वर्चस्व अहिले पनि देखा पर्यो। काठमाडौँ 16मा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो खाता खोलिरहँदा अन्य ठाउँमा भने काङ्ग्रेस, एमाले, एमालेकै विकल्प काङ्ग्रेस र माओवादी देखा परे। अब यो स्थितिलाई कसरी बुझ्न सकिन्छ? हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन आजका हाम्रा गेस्टलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद प्रेमजी, ठिक छु।
आराम हुनुहुन्छ? सुरुवातमा यो उपनिर्वाचनको विषयबाट चर्चा गरौँ। यो उपनिर्वाचनको अहिलेको पछिल्लो यो मत परिणामलाई हेर्दा, देशभरिको अवस्थालाई हेर्दा यो उपनिर्वाचनको परिणामले के सङ्केत गर्यो सर? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आशालाग्दो परिणामको रूपमा बुझेका छैनौँ। यो पक्कै पनि एउटा दुःखद परिणाम हो। तर के हो भने यो सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के हो भने अझै पनि जनतालाई हामीले बुझाउन नसकेको या जनताले बुझ्न नसकेको भन्ने विषय नै रह्यो। किनभने हिजो सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा हामीले छरपष्ट रूपमा देख्न सक्थ्यौँ, काङ्ग्रेस कम्युनिस्टले होइन यो काण्ड मचाए, यो गरे, यिनीहरूले चाहिँ लुटे, भ्रष्टाचार गरे भने होइन।
एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै।
प्रधानमन्त्रीको विषयमा त गाली गलोच नै गर्ने, उहाँको सामाजिक सञ्जालमा फलोवर घट्ने, विदेशकामा रहेका युवाहरूले समेत होइन लालछाना लगाउने, मानमर्दन गर्ने यावत कुराहरू थियो। र एकातिर र अर्कोतिर जनताको हामीप्रतिको आकर्षण ज्यादा थियो, बढ्दो थियो होइन, बढ्दो थियो र उहाँहरू सुशासनको पक्षमा हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा हुनुहुन्छ जस्तो देखिएको थियो। त्यो माहौल थियो, त्यो माहौल सामाजिक सञ्जालमा पनि र भूगोलमा पनि त्यो देखिन्थ्यो। तर त्यो नभइकन जनताले निर्वाचनमा चाहिँ जसरी मतदान गरेको अवस्था छ, मत परिणाम आएको अवस्था छ, त्यसले चाहिँ अझै पनि जनतामा त्यो किसिमको सचेतना होइन, त्यो किसिमको चेतना आएको छैन र हामीले पनि कतिपय ठाउँमा बुझाउन सकेनौँ होला भन्ने हामीले चाहिँ यसलाई त्यसरी बुझेका छौँ।
तर निर्वाचनले देखाएन। किन उत्साहित हुन सकिएन? किन दुःखद त्यो अवस्था आयो आज राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि?
अब हेमजी, एउटा कुरा त स्थानीय निर्वाचन भनिसकेपछि त्यहाँको पार्टीको होइन सङ्गठनको संरचनाले पनि महत्त्वपूर्ण भूमिका खेल्छ, त्यहाँ प्रभाव पार्छ होइन त्यो।
सोचेभन्दा फरक।
अनि अर्को कुरा साधन स्रोत, अब त्यहाँ प्रयोग हुने पैसा मसलको कुराहरूले पनि प्रभाव पक्कै पनि पारिहाल्छ, नेपाली निर्वाचन हो होइन। अब त्यो कुराले हामीले त्यो कुराको प्रभाव पारेनौँ, गरेनौँ। हामी एउटा एजेन्डा लिएर, विकासको समृद्धिको एजेन्डा लिएर हाम्रा उम्मेदवारहरू जानुभएको थियो होइन, राम्रै ढङ्गबाट गर्नुभएको थियो। त्यो कुनै पनि खालका त्यस्ता चाहिँ पैसा खुवाउने वा मतलाई प्रभाव पार्ने, मतदातालाई प्रभाव पार्ने खालका गतिविधिमा हुनुहुन्थेन। हामीलाई आशा के थियो भने जनता पनि सुशासनको पक्षमा छन्, जनताले विकल्प खोजेको छ र त्यो विकल्प हामी हो र हामीलाई रोज्छन् भन्ने एउटा थियो। तर जनताले त्यो खालको एउटा मनोविज्ञान बनाएको जस्तो देखिएन।
तर विकल्प यहाँ त पुरानै दलहरू भए, काङ्ग्रेसको एमाले, एमालेको काङ्ग्रेस, माओवादी, यिनै विकल्प देखिए। हेर्नुहोस् त 44 स्थानमा आज उहाँहरूकै वर्चस्व।
त्यही देखियो। जनताले अलिकति आफ्नो मतलाई परिवर्तन गर्नु पर्थ्यो। जो सत्तासीन छन् हिजोदेखि, अब काङ्ग्रेसकै कुरा गर्ने हो भने पनि होइन, 753 वडामा 300 चान्चुन त 330 वटा जति त काङ्ग्रेसकै छ होइन, 200 चान्चुन एमालेकै छ होइन, माओवादीको झन्डै 100 वटा जति छ। अब यी पार्टीहरूले अहिलेसम्म कुन पालिकामा राम्रो काम गरे त होइन, राम्रो काम त भएको छैन नि। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमत भएको हल्दीबारी गाउँपालिका हामी हेर्ने हो भने 12 कक्षासम्म त्यहाँ निःशुल्क शिक्षा छ होइन, हामीले केही 10,000 लिटरसम्मको पानी होइन त्यहाँ निःशुल्क वितरण गरिएको छ। त्यहाँको तपाईँको मोन्टेसोरी बाल शिक्षा, एउटा आधुनिक बाल शिक्षा, राम्रै खालको क्लासमा बाल शिक्षा दिने गरी त्यो पूर्वाधार छ होइन। त्यहाँ हस्पिटल स्वास्थ्यमा पहुँच चाहिँ सबैका पहुँचहरू छन्, सडकका पूर्वाधारहरू पनि राम्रै पूर्वाधारहरू छन्। त्यो अनुसारको विकास त देशैभरिको अन्य पालिकामा तुलना गरेर हेरौँ न। यो त हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले पनि भने हो नि, राप्रपाले जितेको ठाउँमा विकास कसरी गरेछ, सुशासन कस्तो छ, तपाईँहरू हेर्न जान चाहनुहुन्छ भने होइन टिकटकै व्यवस्था गरेर चाहिँ हामी डुलाइदिन्छौँ भनेर भन्नुभएको थियो। त्यो त जनताले पनि त्यो कुरा त बुझ्नु पर्यो नि, त्यो त हेर्नु पर्यो।
तर जनताले पत्याएनन्। जनताले
सामाजिक सञ्जालबाट पनि कतिपय कुरा देखिन्छ होइन, सञ्चार माध्यममा कति कुरा आछ।
जस्तो सुजित सर, किर्तिपुर नगरपालिका यहीँ नजिकै किर्तिपुर छ, किर्तिपुरमा गगन थापा काङ्ग्रेसका महामन्त्री, उहाँले एउटा त्यहाँ भाषण गर्नुभयो त उक्त भाषणलाई यो ट्रोलका रूपमा अहिले सामाजिक सञ्जाल तपाईँले पनि हेर्नुभयो, जताततै चर्चा भयो। आज त्यहाँ काङ्ग्रेसकै उम्मेदवारले जित हासिल गर्ने स्थिति आयो भनेको उहाँले बोलेको कुरा सत्य हो, दम छ, उहाँका उम्मेदवारले काम गर्न सक्छन्, काङ्ग्रेसकै उम्मेदवार काम गर्न सक्छन् भन्ने पक्षमा हुन्।
अब हेमजी, त्यो विषयमा चाहिँ मैले कसरी बुझेँ भने होइन, अब एउटा गगन थापा काङ्ग्रेसको महामन्त्री होइन, तीनचोटि होइन यो समेत गरेर उहाँ तेस्रो पटक संसदमा हुनुहुन्छ।
एकपटक त मन्त्री भइसक्नुभयो,
अब होइन हामीले 62-63 पछिको अहिलेको समय ल 16-17 वर्षको अवधिलाई हेर्ने हो भने 72 लाखभन्दा बढी विदेशी सकिएका छन्। हेर्नु है, तपाईँको 14,000 जना मरिसके होइन। हिजो हामी 10 वर्षमा जनयुद्धको कारण, माओवादीको कारणले 17,000 मारिए भनेर भन्छौँ।
17,000 17,000 अहिले पनि
त्यो 14,000को जिम्मेवारी कसले लिने? केपी ओलीले, प्रचण्डले, माधव कुमार नेपालले, शेरबहादुर देउवाले, गगन थापाले, कसले लिने? उहाँहरूले चलाएको होइन सत्ता 62 63 पछि। अनि अहिले प्रत्येक दिन तपाईँको हेर्नुहोस् 4 जना 5 जनाका दरले मरेर विदेशबाट फर्किरहेछन्। तपाईँको गत महिना मात्र 477 जना चाहिँ होइन मरे। तपाईँको यो 16 वर्ष 15-16 वर्षको अवधिमा झन्डै 1400 जनाले विदेशमै आत्महत्या गरेका छन् होइन, कति लापता भए होइन। त्यो डाटा हेर्ने हो भने र अहिले गाउँमा हेर्ने हो भने कतिपय ठाउँमा तपाईँको मरेको लास उठाउने युवाहरू छैनन् होइन। युवाविहीन भएको कारणले गर्दाखेरि खेतीबाजी बाँझो त्यत्तिकै छ, बाँदर बढेर तपाईँको गाउँमा बस्न नसक्ने स्थितिहरू पैदा भएको छन् होइन।
बाँदरको आतङ्क छ गाउँ गाउँमा।
अनि तपाईँ त्यो पार्टीले हिजो 78 सालमा झन्डै 330वटा जितेको पालिका जितेको पार्टीको महामन्त्रीले भाषण गर्दाखेरि त्यसरी भाषण गर्दै गर्दा उहाँहरूको कारणले गर्दाखेरि के परिवर्तन भयो त देशमा? गणतन्त्र आयो, बोल्न पाइयो भन्ने विषय उहाँहरूले भन्नुहोला होइन। त्यो बाहेक उहाँहरूले के परिवर्तन गर्नुभयो सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि होइन, तपाईँको रोजगारीका लागि के परिवर्तन गर्नुभयो भन्ने कुरा त आउनु पर्यो नि त। हामीले यो पालिकामा यस्तो खालको योजना ल्याएर, कार्यक्रम ल्याएर सफल बनायो, अब किर्तिपुरमा पनि यो खालको ल्याउँछौँ भनेर भन्ने कि डाँडामा बसेर 7-8 वर्षपछि युवाहरूले चाहिँ ल्यापटप लिएर 5-7 लाख कमाउनलाई चाहिँ कुनै गाह्रो हुँदैन भनेर भन्ने, त्यस्तो भन्ने उहाँहरूले त्यो कुरा गर्नु भएको छ, देखाउनु भएको छ। अहिले छैन।
भनेको त्यो कुरामा दम छैन, त्यो कुरा प्रमाणित हुन सक्ने अबको 5-7 वर्ष पछाडि त्यो कुरा।
म के भन्छु भने होइन, यो अवस्था भने 5-7 वर्ष पछाडि तपाईँ हेर्नुहोस्, अहिले हेमराजी 12 कक्षा पढिसकेपछि देश छोड्ने क्रम यसरी बढेर गएको छ कि त्रिभुवन विश्वविद्यालय हाम्रो नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय हो, त्यसका देशैभरि आङ्गिक क्याम्पसहरू छन्, त्यो आङ्गिक क्याम्पसहरू बन्द हुने अवस्थामा छ। युवा भए त तपाईँको काम गरेर ल्यापटप चलाएर चाहिँ 5-7 लाख रुपियाँ कमाउने वातावरण बन्ला। युवा देशमै बस्न नसक्ने अवस्था छ, उहाँहरूले युवालाई देशमा बस्न नसक्ने अवस्थामा पुर्याइरहनु भएको छ होइन। कोही विद्यार्थी, केही साथीहरू, केही युवाहरू त इन्जिनियरिङ गर्नु भएको छ, नेपाल सरकारको कारणले होइन, म नेपाल सरकारको कारणले भन्दिनँ, नेपाल सरकारको कारणले ल युनिभर्सिटी पढ्न पाइयो होला, उहाँहरूले तर्क गर्नु होला, इन्जिनियरिङ पढ्न पाए, यस्ता प्रविधिहरू आए भनेर भन्लान्, त्यो त विस्तार हो नि त, विस्तार भएर आउने हो नि। हाम्रो नेपालमा बनायो हो र आइफोन होइन, भनौँ न हाम्रो नेपालमा स्यामसङका फोनहरू बनायो हुन् र सबै विदेशी सामानहरूलाई हामीले एडप्ट गरे होइन, प्रविधिहरू हाम्रो हो र सेटेलाइट हाम्रो हो, इन्टरनेट हाम्रो हो, हामी सबै कुराहरू किनेर चलाइरहेछौँ र विदेशी युनिभर्सिटीबाट आएका सिलेबसहरू यहाँ राखेर पढाएर होइन इन्जिनियरहरू हामीले बनाइरहेछौँ र ती युवाहरूले अहिले आफ्नै घरमा बसेर विभिन्न अमेरिका लगायत युरोपका देशहरूको चाहिँ सफ्टवेयरका कामहरू गरिरहेछन्, त्यो कुरा सत्य हो। तर त्यसमा यी काङ्ग्रेस कम्युनिस्ट, यी सत्ताधारी दलका, यी सरकारका कुनै पनि भूमिका छैन र आगामी दिनमा यही तरिकाले जाने हो भने देशमा युवा विहीन हुने अवस्था हुँदैछ। 5-7 वर्ष, 10 वर्ष, 15 वर्षमा कुन युवाले चाहिँ तपाईँ हेमजी ल भन्नुहुन्छ, कुन युवाले चाहिँ यहाँ बसेर रोजगारी गर्ने 5-7 लाख कमाउने अवस्था छ? अनि त्यो हावादारी कुरा गर्ने
त्यसो भए नेपालमा आइटीको सम्भावना छैन? नेपालमा अब IT क्षेत्रको सूचना प्रविधिको क्षेत्रमा
संसारभरि सम्भावना छ, आइटीको सम्भावना नभएको होइन, छ, तर त्यो काम गर्न युवा त देशमा बस्नु पर्यो नि त, युवा हुनु पर्यो नि त, जनशक्ति चाहियो नि त होइन।
जनशक्ति चाहियो, जनशक्ति।
अब युवा +2 पास गर्ने बित्तिकै कन्सल्टेन्सीमा गएर आइएल्स गर्ने, टोफल होइन, पिटिए गर्ने र कुन देश जाने भनेर चाहिँ खुट्टा उचालेर बस्छन्, पासपोर्ट बनाउन जान्छन् होइन। यहाँ भविष्य छैन, यहाँ सुरक्षित छैन भविष्य, यहाँ रोजगारीको सुनिश्चितता छैन, भोलि के हुने हो थाहा छैन, मैले मेरो बाबुआमालाई, मेरो श्रीमतीलाई, बालबच्चालाई भोलि के गरी पाल्ने भन्ने कुराको ग्यारेन्टी छैन र युवा खुट्टा उचालेर विदेश जान तयार छन्। अनि 5-7 वर्षपछि यहाँ यस्तो छ भनेर गफ दिने, हावादारी गफ दिने। पहिला युवालाई देशमै बस्ने वातावरण तयार गर्नु पर्यो नि। युवा देशमै बस्ने वातावरण तयार भइसकेपछि मात्रै त्यो दोस्रो कुरा हो। उहाँले भनेको कुरा हुँदै होइन भन्ने कुरा होइन, आइटीको सम्भावना छ, तर पहिलो कुरा के हो भने
तर त्यसको प्रयोग गरिदिने जनशक्ति यो देशमा हुनु पर्यो, उहाँहरूको सम्मान हुनु पर्यो कामको।
हुनु पर्यो, युवालाई टिकाउनु पर्यो, युवा यहाँ बस्ने खालको वातावरण बन्नु पर्यो होइन। त्यो भइसकेपछि नै हुने हो। त्यो नै छैन भनिसकेपछि, युवै नभइसकेपछि तपाईँ कसले त्यो कमाउने, कसले रोजगारी गर्ने?
जस्तो सर अब ती पुराना दलहरू उहाँहरू पनि पुराना पार्टीभित्र सङ्घर्षरत गरिरहँदाखेरि उहाँहरूबाट हुन सकेन, अब हाम्रो नेतृत्वमा हामीले गरे पछाडि यी सम्भावना हामी ल्याउन सक्छौँ भनेर उहाँले त्यो बुझाउन खोज्नु भएको हो कि भन्ने स्थिति।
त्यो पनि उहाँको त्यसो हो भने त होइन, उहाँले स्पष्ट रूपमा भन्न सक्नु पर्यो, हाम्रो आत्मआलोचना गर्नु पर्यो, होइन। हामीले गणतन्त्र स्थापना गरिसकेपछि 14,000 जना विदेशमा मरे भनेर त त्यसको जिम्मेवारी त लिनु पर्यो नि त। दैनिक अहिले होइन वर्षको भनौँ न, दैनिक 5-7 हजार, वर्षको 7 लाख युवाहरू विदेशी रहेछन्, त्यसको जिम्मेवारी लिनु पर्यो नि त। झन्डै 1400 जना विदेशमा आत्महत्या गरे, त्यो जिम्मेवारी लिएर श्वेतपत्र जारी गरेर भन्नु पर्यो नि त, परेन? त्यो भन्नु पर्यो। र हामी ती अब त्यो अवस्थाको अन्त्य गर्छौँ, अब विदेश जानु नपर्ने अवस्थाको सिर्जना गर्छौँ, अब कुनै पनि युवा विदेश जानु पर्दैन, यो कारणले पर्दैन। हामी रोजगारीका वातावरण, शिक्षाको वातावरण, सुशासन यसरी कायम गर्छौँ, होइन, युवालाई यसरी स्वदेशमै रोक्छौँ र यसरी रोजगारी दिन्छौँ भन्नु पर्यो नि त। आयो त त्यो कुरा, त्यो त आएन।
तर उहाँहरूले त्यो मञ्चबाट आज काठमाडौँदेखि दार्चुलासम्म पुग्ने, काठमाडौँदेखि जनकपुरका हरेक गाउँ गाउँ पुग्ने सडक हामीले निर्माण गऱ्यौँ। आज यी सबै विकास प्रविधिहरू हाम्रै पालामा भए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हामीले यहाँसम्म पुर्यायौँ। जनतालाई बोल्ने अधिकार दियौँ, महिला बालबालिका सबैलाई आफ्ना अधिकारहरू दियौँ, राजनीतिमा उहाँहरूको समान सहभागिता समावेशिता हामीले ल्यायौँ। यो प्रगति होइन भनेर उहाँले भनिरहनु भएको थियो। यो प्रगति मान्न सक्नुहुन्न?
तपाईँ हेमराजजी, अब यसलाई त हेर्नु विस्तार भन्नुपर्छ विकास भन्दा पनि। किन म त्यसो भन्छु भने 2017 सालमा होइन पञ्चायती व्यवस्था लागू गरिसकेपछि उहाँहरू धेरै गाली गर्नुहुन्छ, तर हिजो राजा महेन्द्रले यहाँ 2000 त्यही बेलामा 2000 भन्दा बढी उद्योग धन्दा सञ्चालन गर्नुभएको थियो, सुरु गराइदिनु भएको थियो, होइन। नयाँ मुलुकी ऐनमा संशोधन गरेर हिजै एउटा आधुनिकीकरण कानुनमा एउटा कानुनको पनि सुधारोन्मुख अवस्था बनिसकेको थियो, होइन। यो जुन अहिले राजनीतिक विभाजन छ देशको, 75 जिल्ला, 14 अञ्चल, 5 विकास क्षेत्रको कुरा, होइन, अनि गाउँ फर्क अभियानका कुराहरू, होइन, जे खालको एउटा राज्य व्यवस्था थियो हिजो कुनै पनि प्रधानमन्त्रीले भ्रष्टाचार गर्दैन। पञ्चायतकालमा भएका प्रधानमन्त्रीहरूको हेर्नुहोस्, कुनैले पनि भ्रष्टाचारको अभियोग लागेको, भ्रष्टाचार गरिएको अहिलेसम्म त्यो खालको देखिँदैन। त्यो कारवाही हुन्थ्यो, त्यो खालको सुशासन थियो, त्यस्तो व्यवस्था थियो। त्यहाँ हाम्रो नेपालमा कस्ता कस्ता उद्योग धन्दा चल्थ्यो हेर्नु न। गोर्खाली टायर उद्योगले भारतीय चाहिँ बजार लिएको थियो। हाम्रो यहाँबाट उत्पादित चामल चाहिँ इन्डिया, बङ्गलादेश विभिन्न देशहरूमा जान्थे। हाम्रो यहाँबाट भृकुटी कागज कारखानाबाट उत्पादित कागजले विदेशी नोटहरू बन्थे, होइन। हाम्रो यहाँको गार्मेन्टबाट गएको गलेचाले युरोपका जर्मन, होइन, जर्मन लगायत युरोपेली देशहरूकोमा राम्रै बजार लिएको थियो। हाम्रो यहाँको जुट मिलको बोराहरू, सामानहरू बनेका सामानहरू कस्तो थियो विदेशमा व्यापार, चिनीको व्यापार त्यस्तै थियो। हामीले इलेक्ट्रोनिक सामान केही त्यस्ता सामानहरू इम्पोर्ट गरे पनि अधिकांश सामान एक्सपोर्ट गर्थ्यौँ। आर्थिक हैसियत हाम्रो राम्रै थियो, हामी अन्य देशलाई आर्थिक सहयोग गर्न सक्थ्यौँ। तर त्यो बेलाको विश्व राजनीतिक व्यवस्था, विश्वको अवस्था हेर्नु पऱ्यो नि। मोबाइल चाहिँ हाम्रो व्यवस्थाको कारणले, हामीले देशमा गणतन्त्र ल्याइदिएका कारणले मोबाइल बोक्न पायौँ। हामीले चाहिँ व्यवस्था परिवर्तन गरेका कारणले तिमीहरूले टिभी हेर्न पायौ, रङ्गिन टिभी आयो देशमा भनेर तर्क गरेर हामीले बोल्न पायौँ भन्ने कुरामा त देख्नु भएन सामाजिक सञ्जालमा।
आज तपाईँहरूलाई पनि राजा ल्याउँ भन्ने अवस्था बोल्ने अधिकार हामीले नै दिएको हो भनेर उहाँले बेला बेलामा त्यो कुरा दोहोऱ्याइरहनुहुन्छ, बोलिरहनुहुन्छ।
कुन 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 मदन भण्डारी होइन, होइन त्यो कुरा हेर्नुहोस्। मदन भण्डारीले टुँडीखेलको, तपाईँले पनि हेमजीले पनि सुन्नुभयो होला, मदन भण्डारी टुँडीखेलमा बसेर राजालाई चुनौती दिएको भाषणहरू त थियो नि त, त्यो बेला थिएन र? मदन भण्डारीले लर थुने त। अनि के अरे अनि त्यसो वाक स्वतन्त्रताको कुरा त थिएन भन्ने त्यो कसरी चाहिँ बोले उहाँले, सके त?
आउनु सिरपेज खोलेर
उहाँलाई समातेर लर कारागारमा राख्थे होला, त्यसो थिएन भने। उनले गणतन्त्रको कुरा गरे, गगन थापाले राजाको विरोध गरे, कुन व्यवस्थामा विरोध गरे, होइन? टायर बाल्ने उनले कुन व्यवस्थामा हिजो टायर बालेर हिँडे? त्रिचन्द्रमा टायर बाल्ने र सडकमा ढुङ्गा हान्ने गगन थापाले कुन व्यवस्था? गणतन्त्र स्थापना भएपछि टायर बाले हो कि ढुङ्गा हाने हो कि त्योभन्दा अगाडि ढुङ्गा हाने हो, टायर बाले हो, होइन? बीपी कोइरालाहरूले त हिजो राजा महेन्द्रकै पालामा विरोध गरेर कार्यक्रम गरेर हिँडेका थिए नि त, गरेका थिए नि त। त्यो त के हो भने तपाईँको कस्तो हो भने यो समय समयमा हामीले तत्कालीन अवस्थामा अरू देशमा के थियो, त्यो बेलाको राज्य व्यवस्था, त्यो बेलाको जनताको स्तरदेखि सबै कुरालाई हेरेर त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ, होइन?
भनेको अहिलेको विकास भनेको यो समय परिवर्तनशील समय कारणले
विस्तार हो, समयमा विस्तार हो। तपाईँ मान्नुहोस् न हेमजी, अहिले हामीले
भनेको यी राजनीतिक दलहरू 62 63 पछि जसरी आए, 46 यता कुनै पनि परिवर्तन हुन सकेन।
खाद्यान्न भित्राउनुपर्छ विदेशबाट, अहिले सामान्य रोजगारीको लागि विदेश जानुपर्छ। अहिले हेर्नुहोस् हिजोको दरमा गरिबीको दर बढेर गएको छ, होइन?
हामी अहिले हेर्नुहोस्, चेतनाको स्तरमा जसरी वृद्धि भएर जानुपर्ने थियो त्यो खालको वृद्धि भएको छैन। उद्योग धन्दा हेर्नुहोस्, कुनै एउटा ल हेमजी ल भन्नुहोस् त, यो व्यवस्थामा एउटा उद्योग धन्दा कुनै राम्रो एउटा उद्योग धन्दा छ अहिले ऊ भएको छ? एउटा उद्योग धन्दा छ? भएका उद्योग धन्दाहरू बेचेका बन्द गरिदिए त यिनीहरूले होइन, होइन कहाँ छ त्यो वाइवाई होइन, झन्डै अखाद्य पदार्थ होइन त्यो।
फस्टाइरहेछन् अहिले। वाइवाई हेर्नुहोस्, विश्व बजारमा वाइवाई छ नेपाली ब्रान्ड, अहिले छैन।
गुणस्तरले एकचोटि चाहिँ हाम्रो सुरज सिंह ठाकुर होइन, उहाँले सायद लाग्छ कार्यक्रममा चाहिँ चौधरी ग्रुपकै होइन, विनोद चौधरीकै परिवार छोराहरू जस्तो लाग्छ है मलाई, त्यो ठ्याक्कै यकिन भएन, राखेर ल तपाईँहरू एक एक प्याकेट चौचौ खानुहोस् त भनेर भन्दाखेरि उहाँहरूले खान सक्नु भएको थिएन होइन, गाह्रो मान्नु भएको थियो। भन्ने मतलब त्यो वाइवाई एउटा मात्रै एउटा कुरा होला, एउटा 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 होइन, एउटा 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 कुनै एउटा होइन सामान दुईटा सामानको कुराले मात्रै त हाम्रो देशको आर्थिक अवस्था होइन, देशमा रोजगारीको अवस्था अनि देशको समृद्धिको अवस्था होइन, त्यसले निर्धारण गर्दैन नि।
तर फर्स्ट आएको छ नि अहिले विश्व बजारमा वाइवाई नेपाली ब्रान्ड, नेपालको उद्योगको चाउचाउ।
त्यो त अरू कुराहरू पनि छन्। हामीले म्यान पावर बेचेका छौँ होइन, कतारमा त्यत्रो वर्ल्ड कप भयो नि त, त्यो वर्ल्ड कप बनाउनलाई त्यत्रा ठुला ठुलाहरू पूर्वाधारहरू विशेष गरी स्टेडियमहरू बने, त्यो अधिकांश नेपाली युवाहरूले बनाए होइन भन्नु त,
त्यहाँ सबै अधिकांश युवा मजदुरहरू नेपाली।
नेपाली हो होइन भन्नु त। त्यो युवाहरूले यहीँ अवसर पाउने हो भने त गर्छन् नि त, गर्दैनन्? तर खोइ त अवसर, काम गर्ने अवसर छ ल भन्नुहोस् हेमराज सर।
जस्तो सर अब यो 46 यताका यो विभिन्न व्यवस्था परिवर्तनका नाममा विभिन्न खालका आन्दोलन भए, सडकमा जाने स्थिति आयो, 62 63को आन्दोलन र त्यो पश्चात 10 वर्ष सशस्त्र युद्ध, त्यसले आम नागरिकको जनस्तरमा वा आम नागरिकको चेतना स्तरमा कुनै परिवर्तन ल्याएन?
अब अहिले समय कस्तो भएर गयो भने डिजिटलाइज छ होइन, समय चाहिँ तपाईँको अहिले एआईको जमाना छ होइन, सबैको हातमा सञ्चार माध्यम छ होइन, सामाजिक सञ्जाल सबैको हात हातमा छ।
अब त एआईका जमाना आइसके।
अहिले युट्युबबाट विभिन्न सामाजिक सञ्जाल सञ्चार माध्यमबाट विश्वकै कुराहरू होइन मात्रै होइन, स्पेसकै भनौँ न, सबै कुराहरू विश्व ब्रह्माण्डकै कुराहरू पनि जानकारी लिन सक्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब परिवर्तनशील समयमा त्यस्ता कुराहरूमा पहुँच बढेर गएको कारणले जनता विगतमा भन्दा सचेत हुन्। शिक्षाको उसमा पनि परिवर्तन छ, गाउँ गाउँमा बाटाहरू विस्तार भएका छन् होइन। तर त्यसलाई अपेक्षाकृत रूपमा जसरी हिजोका देश हिजोको अवस्थामा होइन, थाई एयरलाइन्स जस्तो लाग्छ मलाई, थाई एयरलाइन्स र नेपाल एयरलाइन्स सँगै स्थापना भएका हुन् होइन। चीन तपाईँको माओ सेतुङ भर्खर त्यहाँ आइपुग्दाखेरि 1949मा जस्तो लाग्छ, गरिबीको रेखामुनि नै जस्तो भोकमरी नै लाग्ने अवस्था थियो। इन्डियाकै कुरा गर्ने हो भने होइन, इन्डिया भर्खर स्वतन्त्र, बेलायतबाट स्वतन्त्र भएको अवस्था थियो। सिङ्गापुर अरू देशहरू लिकुवानहरूले बनाएकै अवस्था थिएन, त्यहाँ विकासको ऊ थिएन। अझै त्यो धेरै अगाडि जाने हो भने त हामी यहाँ गोरेटो घोरेटो चौतारो, यो काठमाडौँ भक्तपुर ललितपुर हाम्रो धरहरा होइन, रानी पोखरी हुँदा त अमेरिका भन्ने देशै बनेको थिएन नि त, थिएन नि, त्यो अवस्था थियो नि त। तर जसरी संसारका विभिन्न देशहरूले विकासका छलाङहरू मारे, चाइना अहिले महाशक्ति राष्ट्रको रूपमा छ होइन, विकासमा अहिले दोस्रो आर्थिक रूपमा दोस्रो सम्पन्न राष्ट्र छ विश्वमा। जसरी इन्डियाले एउटा आर्थिक छलाङ मार्दै होइन अगाडि बढिरहेछ, इन्डिया र चाइनाभन्दा भूगोल र जनसङ्ख्यामा सानो भए पनि आर्थिक रूपमा अरू अरू हिसाबले हामी अगाडि थियौँ कि सार्वभौम रूपमा कहिले पनि उपनिवेश हुन नपरेको देश होइन, अरूलाई आर्थिक सहयोग गर्ने।
सार्वभौम रूपमा।
अब इन्डियामै सैनिक विद्रोह हुँदाखेरि त जङ्गबहादुर राणाले सैनिक पठाएर त्यहाँको विद्रोह उ गरेको हाम्रो इतिहास छ नि त। त्यसपछि ब्रिटिसहरू खुसी भएर बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता दिएको होइन। अनि बेलायत जाँदाखेरिको अवस्थामा राजकीय सम्मान भएन भने म जान्न भनेर
भनेको त्यो अडान।
जङ्गबहादुरले महारानीलाई सन्देश पठाएको र तोपको सलामी दिएर राजकीय सम्मान दिएको। यहाँको राजालाई पनि विदेशमा जाँदाखेरि त्यस्तै खालका सम्मानहरू
त्यसो भए अहिले छैन सम्मान त्यो। चीन भ्रमणमा हुनुहुन्छ हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
कहाँ छ हेर्नु त। अब यो त हेर्नु, चीनले लालिपप, एउटा लालिपप देखायो। कहिलेकाहीँ विदेशी दात्री राष्ट्र सहयोग राष्ट्रहरूले चाहिँ एउटा देखाउँछन्, जान्छन् जम्मू टोली होइन, 87 जना लिएर जानुभयो, 80 बुँदे समझदारी गर्नुभयो। 72 सालमा उहाँ नै प्रधानमन्त्री हुँदाखेरि त पारवन सम्झौता, के के रेलमार्गको सम्झौता होइन, पोखरामा रेल आएपछि बेनीमा नआउने भन्ने कुरा एउटा भाषण छ नि उहाँको होइन।
रेल मार्ग त्यो पनि सुरुङबाट रेल ल्याउँछौँदेखि लिएर विभिन्न कुराहरू त 72 सालमै भएको थियो त सम्झौता, होइन?
अब त्यो पुरा गर्न उहाँ जानुभयो, अब त्यो पुरा गर्छौँ हामीले बोलेका प्रतिबद्धताहरू, सपना देख्नु पर्यो बनाउनका लागि।
अहिले खोइ त खोइ होइन, अहिले 81 सालसम्म ती कुराहरू त्यो कहाँसम्म पुग्यो त, होइन? त्यो हिजो भएका सम्झौताहरू ठिक छ, यसलाई हामीले अहिले नै आलोचनात्मक रूपमा अहिले नै गलत हो, गलत हिसाबले भन्दा पनि गलत गरे भन्दा पनि अब दुई हाम्रो चाहिँ कस्तो हो भने हिजो पृथ्वीनारायण शाहले दुई देश बिचको तरुल भनेर, दुई ढुङ्गा बिचको तरुल भनेर जसरी व्याख्या गर्नुभएको थियो होइन, त्यसलाई पनि अलिकति सन्तुलित परराष्ट्र नीति अपनाएर होइन, अब चीनसँग यता बीआरआई सम्झौता गरेको छ, अमेरिकासँग यता एमसिसी सम्झौता गरेको छ, अनि एमसिसीसँगको परियोजना सुरु गराउने होइन, गराउने, यता चीन रिसौला कि भन्ने जस्तो गर्ने, बीआरआईको यहाँ चाहिँ परियोजना सहयोग होइन, त्यहाँ त्यसको एडहरू भित्राउने, अनि फेरि अमेरिका इन्डिया रिसौला कि जस्तो गर्ने, त्यो खालको परराष्ट्र नीति भारत छुट्टै छ, त्यो खालको परराष्ट्र नीति भन्दा पनि सन्तुलित हुनु पर्यो।
फेरि भारत छुट्टै छ अर्को।
यहाँ नेपालमा चीन विरोधी गतिविधि र भारत विरोधी गतिविधि गर्न दिँदैनौँ, अमेरिका विरुद्ध हामी हुँदैनौँ, तर तिमीहरूले चाहिँ हाम्रो सार्वभौम सत्तालाई स्वीकार्नुपर्छ, हाम्रो राष्ट्रिय अखण्डतालाई स्वीकार्नुपर्छ त होइन। समान ढङ्गबाट, सानो देश सानो होला, भूगोलमा जनसङ्ख्यामा सानो होला, तर समान ढङ्गबाट सम्झौता हुनुपर्छ। हामी हाम्रो राष्ट्रियताको विषयमा कम्प्रोमाइज गर्न सक्दैनौँ, तिमीहरूसँग हामी झुक्ने भन्ने कुरा हुँदैन, सक्छौ आओ गर होइन, विकासमा साझेदारी गरेर गरौँ, विन विन हिसाबले अगाडि बढौँ भन्ने खालका छैन।
त्यसो भए त्यस्तो अडान राख्ने प्रधानमन्त्री छैनन् अहिले। केपी शर्मा ओलीले त्यस्तै अडान, हामी भारत पनि हाम्रो लागि सहयोगी राष्ट्र हो, चीन पनि हाम्रो लागि हो भनेर उहाँले भन्नु भएको छ।
मरिचमान पछिको देखाउनुहोस् त होइन, एउटा बहुदलीय व्यवस्था कहाँ हुन्छ?
सबैबाट हामी सहयोग पनि लिन्छौँ,
प्रधानमन्त्री हुने बित्तिकै उहाँहरू बोल्नुहुन्छ अनि तपाईँको के अरे कि भारत जाने कि चीन जाने, भारत जाने चीन जाने भने कि भारतलाई अनि चाहिँ खुसी बनाएको जस्तो त्यसरी गर्नुपर्छ।
कसले निम्तो पठाउने
एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्री जनताबाट अनुमोदित हो, जनतामा विश्वास छ भने उहाँहरू किन विदेशी शक्तिमा प्रभुहरूमा चाहिँ मेरो सत्ता टिकाइदिनु पर्यो, जोगाइदिनु पर्यो भनेर गइरहनु पर्यो? आवश्यक छ? आवश्यक छैन नि त होइन।
यो भनेको टिकाइदिनु पर्यो भनेर जाने स्थिति आयो।
यो त अहिलेको अवस्था त अहिलेको अवस्था त त्यही त हो तपाईँको होइन। एमसिसीको गऱ्यो भने पनि अमेरिकाबाट के सहयोग हुन्छ, सत्ता टिकाइदिन्छ कि दिँदैन भन्ने खालको, अमेरिकाले कसरी हेर्छ भन्ने खालको सोच बनाउने, भारतले कसरी हेर्छ भन्ने सोच बनाउने होइन, चीनले कसरी हेर्छ भन्ने बनाउने, त्यही त हो। नभए तपाईँको हेमजी छिमेकी राष्ट्र हो, दुइटै एउटा महाशक्ति राष्ट्र हो, एउटा उदयमान शक्ति राष्ट्र हो, दुइटै हाम्रो लागि छिमेकी हुन् होइन।
समान हुन् हाम्रो लागि दुवैको।
हामीले मित्र परिवर्तन गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ। हामीले यी दुई देशलाई चाहिँ सन्तुलनमा राखेर होइन, सन्तुलनमा राखेर मजाले हाम्रो विकास र समृद्धि गराउन सक्छौँ नि त। तर त्यो खालको भयो त। 72 सालमा भारतले नाकाबन्दी लगायो, चीनबाट तेल पनि ल्याए होइन, तेलहरू विभिन्न सहयोगहरू चीनले गर्यो। तर तपाईँलाई थाहा छ हेमराजी, त्यो तेल जनताको लागि भनेर पठाएको तेल के गरे? आजसम्म तपाईँले त्यो खोजी नीति गर्नुभएको छ? 72 सालको इन्डियाले गरेको ब्लकेटमा चाइनाले सहयोग गरेको तेल त्यो के भयो? कहाँ गयो त्यो तेल?
त्यसो भए के भयो त्यो तेल भनिदिनुहोस् त, को अवस्था
त्यो तेल मूल्य समायोजन गरेर केही तेलहरू बेचे भने केही तेलहरू कुहियाएर सडक पिच गर्ने व्यापारीहरूलाई लिलाम गरेर बेच्यो। अनि
भनेको तत्कालीन सरकारले, केपी शर्मा ओली नेतृत्वको सरकारले,
तत्कालीन सरकारले त्यस्तो खालको अवस्थामा पुर्यायो। त्यो मात्रै होइन, तपाईँ विभिन्न समयमा
तर उहाँले भन्नुभयो नाकाबन्दी गर्दा पनि डटेर हेर्नुहोस् राष्ट्रियताको पक्षमा गर्ने भनेको केपी शर्मा ओली बाहेक त्यस्तो राष्ट्रवादी नेता छैनन्।
होइन त्यो त गरे हो, त्यो कुरालाई त होइन, त्यो कुरामा जनताले पनि हामीले पनि होइन, सबै तपाईँ हामीले पनि साइकल चढ्यौँ, हिँड्यौँ, हामीले पनि त्यो राष्ट्रियताको कुरा, सार्वभौम सत्ताको कुरा, हाम्रो चाहिँ एउटा स्वाभिमानको कुरा भनेर हामीले साथ दिएको हो, त्यो बेला गरेको हो। त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नु पनि पर्छ। केपी ओलीले त्यसका दुईटा अहिलेसम्म एमाले एउटा वृद्ध भत्ता अनि त्यसपछि त्यही 72 सालको उसले जस भनौँ न, जस पाएको राष्ट्रवादी नेताको रूपमा चाहिँ भनौँ न एउटा जनमानसमा त्यो कुरा त्यो बेला गरेको हो।
त्यसो भए त्यो कुरालाई स्वीकार गर्नुहुन्छ तपाईँले पनि, उहाँले गर्नुभएको कुरा उत्तम।
तर त्यो बेलामा उहाँहरूले जसरी चाइनासँग सम्झौता गर्नुभएको थियो, पारवान सन्धिहरू भएको थिए होइन, त्यसपछि त्यो कुरालाई पालना गर्ने होइन, त्यो कुरालाई अगाडि बढाउनेको कुराहरूको त भएन नि तदारुकता, त्यो कुराहरू काम त भएन नि त, होइन, त्यो काम त भएन, देखिएन नि त काम त, रिजल्ट आउनु पर्यो।
त्यसो भए सुजित सर, जस्तो अहिले काङ्ग्रेस एमाले एक ठाउँमा आउनु भएको, सानातिना दलहरूबाट देशको विकास समृद्धि सम्भव छैन, काङ्ग्रेस एमाले एकअर्काकै प्रतिस्पर्धी हुन्, देश बनाउने नै काङ्ग्रेस एमाले भनेर उहाँहरू आइरहनु भएको छ। यो 4 महिना, अब उहाँहरूको 4-5 महिनाको अवधि हेर्दाखेरि सुशासनको पक्षमा, विकासको पक्षमा उहाँहरूले कतिको काम गर्न सके लागे उहाँहरू?
त्यस्तो त देखिँदैन एमजी होइन।
सहकारी पीडितका कुरा छन् यहाँ, हेर्नुहोस्, सहकारी पीडितहरू सडकमा छन्,
अब सहकारी पीडित अझै पनि सडकमा छन् एकातिर, अर्कोतिर अब हाम्रो पूर्व गृहमन्त्री होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने होइन, अब उहाँको चर्चा फेरि छुट्टै छ होइन।
उहाँको त चर्चा छुट्टै छ अहिले,
उहाँलाई पनि अब कारागारमा के अरे प्रहरी हिरासतमा राखेर कहिले कुन जिल्ला कहिले कुन जिल्ला कुदाइरहेको अवस्था छ।
हिरासतमा हुनुहुन्छ,
तपाईँको कुनै पनि त्यस्तो खालको भएको अवस्था त्यस्तो देखि सञ्चार माध्यममा आउँछ, तपाईँले त्यस्तो सुन्नु भएको छ र? त्यस्तो केही छैन नि त। यिनीहरूले त प्रधानमन्त्री भए, अब ठुलो उल्लेख्य काम त के गरे भने हाम्रो मिनबहादुर गुरुङ होइन, उहाँबाट भाटभटेनीका मालिकबाट पार्टी कार्यालय बनाउनु भनेर जग्गा होइन, जग्गा लिने काम भयो।
भाटभटेनीका मालिक
अब उल्लेख्य काम त अब सत्तारूढ दलको प्रधानमन्त्रीले चाहिँ अब त्यसरी लिएको बाहेक अरू खोइ त के कहाँ देखियो र? देखेको छैन। त्यो त
भनेको यो 4 महिनामा केही पनि काम देखिएन।
त्यो काम
केपी शर्मा ओली नेतृत्वको सरकार, काङ्ग्रेस सहितको समर्थनमा बनेको सरकारको
उहाँहरूले चाहिँ आइसकेपछि होइन, अब सायद ठुलो अलिकति सहयोगका लागि भनेर होइन विदेश भ्रमण गएर सम्झौता भएको यो पहिलो होला होइन। यो पनि कार्यान्वयन हुने र यसबाट देशलाई फाइदा पुग्नेमा अब हामीले शङ्कै गर्नुपर्छ विगतलाई हेरेर होइन। अब सचिनुहोस्, हाम्रो आग्रह त के हो भने सचिनुहोस्, त्यस्तो नहोस् भन्ने कुरा हो। तर विगतलाई हेर्ने हो भने अब यस्ता सन्धि सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, त्यसै चाहिँ एउटा कागजको
ए भनेको अब चीन भ्रमणका क्रममा आज 8 बुँदामा सहमति भएको छ। उक्त सहमति कार्यान्वयनको फेरि शङ्का गर्ने ठाउँ छ, कार्यान्वयन हुँदैन।
शङ्का त हेर्नु हेमजी मलाई के लाग्छ भने 87 जना होइन,
त्यसो भए 87 जनाको टोली उहाँहरू
87 जना के उहाँहरू दरबार मार्गमा जस्तो शक्ति प्रदर्शन गर्न जानुभयो चाइना? आवश्यक छ 87 जना जान? ल भन्नु त, त्यसको औचित्य उहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ? त्यो खर्च कसले गर्दै, खर्च कहाँबाट गयो 87 जनाको होइन? ल त्यहाँ त उहाँहरूले तर्क गर्नु होला, चिनिया
ठुलो परियोजनाका विषयमा सहमति गर्नु छ, त्यहाँ सम्झौताहरू गर्नु छ।
77 जना चाहिन्छ, 77 जना चाहिन्छ। अहिले त यहीँ बसेर पनि तयारी गरेर 2-3 जना 5-7 जना गएर अरू यहीँ बसेर विज्ञहरूले बसेर यी कुराहरूमा अनलाइनमै गरेर पनि होइन, अनलाइन बैठकै गरेर पनि गर्न सकिने अवस्था हो नि त। 77 जना त त्यो के शक्ति प्रदर्शन गर्न गएको हो, मेरो यत्रोजना छन् है भनेर प्रधानमन्त्रीले हिजो 1 लाखजना उतार्छु भन्थ्यो नि त चाहिँ दरबार मार्गमा। त्यस्तै हो देशलाई त्यो त सरासर भन्ने हो, नीतिगत भ्रष्टाचारै भन्छु म त्यसलाई।
ए भनेको त्यो पनि नीतिगत भ्रष्टाचार हो।
आवश्यकता हो, आवश्यकता भन्दा बढी व्यक्तिहरू विदेश भ्रमणमा लिएर जाने र देशलाई आर्थिक भार पार्ने भनेको चाहिँ तपाईँको त्यो एउटा नीतिगत भ्रष्टाचार। त्यसको उपयोगिता के, औचित्य के उहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ? ल म चुनौती दिन्छु उहाँहरूको दलको सबै अहिले काङ्ग्रेस र कम्युनिस्ट सत्तारूढ दलका दुईटै नेता शेरबहादुर देउवा र केपी ओली दुईटैलाई चुनौती दिन्छु, 87 जना चाइना लानुपर्ने औचित्य पुष्टि गर्नुहोस्।
त्यसो भए तपाईँले चुनौती दिनुहुन्छ यहाँबाट।
म चुनौती दिन्छु, सक्नुहुन्छ?
तर उहाँहरू परियोजनाका विषयमा यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ नेपालको पक्षमा, नेपालका हरेक ठाउँमा विकासका पक्षमा उहाँहरूले
त्यो कहाँ देखिन्छ भने हेमजी, तपाईँ हेर्नुहोस्, हिजो बरु पञ्चायतकालमा होइन सुन खानीको कुरा, पेट्रोलियम अनुसन्धान गर्ने, पेट्रोलियम कहाँ कहाँ छ भनेदेखि लिएर होइन तपाईँको हिरा खानीको रिसर्च गर्ने कुरा होइन, अनि तपाईँको जस्तै मार्बलदेखि लिएर फलामदेखि लिएर यो खनिज पदार्थहरू उ गर्ने, कहाँ कहाँ के के जडीबुटीहरू छन्, कहाँ कहाँ कस्ता खालका कृषि उत्पादनहरू हुन सक्छन् होइन, कहाँ आवास क्षेत्र, कहाँ कृषिजन्य जग्गा जमिन छ, सबै कुराहरू त हिजै अनुसन्धान भएको थियो होइन, हिजै त्यो त अभिलेख भएको थियो नि त, छ नि त त्यो कुराहरू त।
भनेका यी सहमति भनेको कागजी प्रक्रिया मात्रै हो, यो एउटा औपचारिकता मात्रै हो।
तर त्यो बाहेक अहिले आएर कागज होइन, यो त लगभग अहिलेसम्मको हाम्रो अनुभवले भनौँ न, तपाईँ हाम्रो अनुभवले चाहिँ अब त्यसै भन्नु पर्ला, त्योभन्दा बढी त मैले ठुलो अपेक्षा चाहिँ गरेको छैन यसबाट।
त्यसो भए जस्तो सुजित सर, अब अर्को विषयमा जाउँ। अहिले यो तपाईँले कुरा निकाले जस्तै रवि लामिछानेको विषय जुन अहिले ब्याक टु ब्याक आइरहेको छ, अब देश दौडामा उहाँ सरकारले भनिरहेको छ सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा हामी छौँ, सहकारीका पीडकहरूलाई कारवाही गरिरहेका छौँ, 500 भन्दा बढीलाई हामीले कारवाही गऱ्यौँ, रवि लामिछानेमाथि कानुनी प्रोसेस अहिले चलिरहेका छौँ भनिरहँदाखेरि उहाँ देश दौडामा हेर्नुहोस्, कास्कीबाट काठमाडौँ रूपन्देही फेरि चितवन आज लगिएको छ। यो सबै हेर्दाखेरि उहाँले भने जस्तो एउटा प्रतिशोधको राजनीति सरकार लाग्यो, प्रचण्डज्यूले पनि भन्नुभयो साना दलहरूलाई सिद्ध्याउने खेलमा सरकार लाग्यो भनिरहँदा यसमा केही सत्यता छ या अथवा यो कानुनी प्रक्रिया सही हो?
एउटा कुरा त अनुसन्धानमा जसरी गरिया छ नि, त्यो अनुसन्धानको मोडालिटी हेर्दाखेरि हैन, जुन प्रकारले गरिया छ र जुन प्रकारले भनिएको छ सहकारी पीडितलाई चाहिँ हामी न्याय दिन्छौँ भनेर, जस्तै त्यहाँबाट सहकारीबाट लोन गएको छ नि, लोन उठाउने होइन, ऋण गएका ऋण उठाउनेतिर सरकारले कुनै सहकारी विभागले कुनै भूमिका खेलेको छैन
सहकारी पीडितहरूलाई न्याय दिने, पैसा फिर्ता गर्ने।
होइन। तर कस्तो छ भने बचतकर्ताहरूको लाई न्याय दिने नाममा सहकारीमा एकैचोटि छापा मार्ने होइन, एउटा कुरा है। म हाम्रो पूर्व गृहमन्त्रीको विषयमा अहिले आउँछु, तर त्यहाँको अन्तर्वस्तु कस्तो भने सहकारीले त ऋण प्रवाह गरेको छ, लगानी गरेको छ होइन, गलत ठाउँमा लगानी गरे विषय त आर्थिक अपचलन भयो, अपराध भयो, आर्थिक अपराध भयो, त्यसमा छानबिन हुनुपर्ने विषय एउटा कुरा भयो। अर्को सँगसँगैको महत्त्वपूर्ण विषय के हो भने तपाईँ कस्तो छ भन्दाखेरि सहकारीले त ऋण पनि लगानी गरेको छ नि, त्यो ऋण उठाउने कुरामा सहकारी विभाग होइन, प्रहरी प्रशासन सरकारको तदारुकता देखिँदैन, तर उजुरी पर्ने बित्तिकै सहकारीमा छापा मारेर सञ्चालकहरूलाई जेल हाल्ने अनि त्यसपछि अनुसन्धान प्रारम्भ गर्ने गर्दाखेरि समस्या के भइरहेछ भने पैसा दिनुपर्नेले पनि सहकारीको पैसा नबुझाउने होइन एकातिर, अनि अर्कातिर अब सञ्चालकहरूले पनि कतिपय ठाउँ गलत ठाउँमा लगानी गरेको कारणले गर्दाखेरि हुने गर्दाखेरि त पैसा नउठी सरकारले कहाँबाट दिन्छ न्याय? न्याय के चाहिँ ठगिएको मान्छेले पैसा पाएपछि न्याय हुन्छ कि ठग्ने मान्छेलाई जेल हालेर मात्र न्याय हुन्छ होइन?
भनेको यसमा त उहाँहरू झन् अलर्ट हुनुभयो, उहाँहरूलाई झन् सहज भयो। त्यसो भए ती बचतकर्ता जसले त्यो दिनुपर्ने थियो लगानी,
हो त। अब सोच्नु न हेमजी, मैले कुनै सहकारीबाट पैसा ल्याएको छु, त्यो सहकारी आज यस्तै कुनै अभियोग लाएर बन्द छ हो भने अब मैले पैसा तिर्नु परेन, कसले उठाउने, कसलाई दिने?
कसले उठाउन आउने, कसले दिने, कसलाई दिने, किन दिने भन्ने स्थिति त
अनि त्यो त उठ्दैन, अनि त्यसै पनि डुब्यो नि। एउटा त्यतातिर पनि अलिकति राज्य संयन्त्र चाहिँ संवेदनशील भएको जस्तो देखिँदैन।
भने सरकार सही ट्र्याकमा गएन सहकारीको।
अनि अर्को कुरा के हो भने सँगसँगै सहकारी यो सहकारीलाई नियमन गर्नको लागि सहकारी विभाग पछि स्थानीय तहमै तपाईँको कानुन बनाएर सहकारी दर्ता गर्न मिल्ने जुन एउटा व्यवस्था सुरु भयो, त्यो कुरामा जस्तै सहकारी विभागले होइन, जस्तै राष्ट्र ब्याङ्कले जसरी होइन चार होइन क ख ग घ भनेर वर्गीकरण गरेर होइन कमर्सियल ब्याङ्कदेखि फाइनेन्सहरूसम्मलाई जसरी हेर्छ, अनुगमन गर्छ, कुनै ब्याङ्कले गर्न सकेन भने होइन, गर्न सकेन भने त्यसलाई हस्तक्षेप गरेर त्यहाँको व्यवस्थापनहरू उ गरेर होइन मर्ज गर्न सकिन्छ।
उहाँहरूका श्रेणी छुट्याइएको छ, कहाँ मर्ज गर्न सकिन्छ बरु।
यताउता बङ्गलादेश ब्याङ्ककै कुरा गरौँ न, एक समय त बन्दै हुन्छ कि भन्ने अवस्थाको होइन ब्याङ्कहरू, अब विभिन्न फाइनेन्सहरूलाई चाहिँ लिक्विडेसनमा लाँदा पनि बचतकर्ताको पैसाहरू फिर्ता गराएर त्यहाँ भएको सम्पत्तिहरू बेचबिखन गरेर त्यसलाई चाहिँ सकेसम्म त्यो वित्तीय संस्थालाई बन्दै नगर्ने गरी गर्थ्यो। त्यो खालको नियम, अनुगमन, कानुन व्यवस्था प्र्याक्टिस भनौँ न, अभ्यास पनि त्यही खालको थियो र हाम्रो बैङ्कहरू वित्तीय संस्थाहरू जोगिरहेछन्। तर त्यसको बावजुद हामीले यतापट्टि तपाईँको सहकारीहरू हेर्ने हो भने अब 40-45 हजार सहकारी दर्ता गरिदिएछ होइन, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भनेर माओवादी बाबुराम भट्टराईहरूले अभियानै उ गरे होइन, बिचरा त्यो साग बेच्या, मजदुरी गरे,
भनेको यो त ठ्याक्कै उल्टा देखियो। अब भकारी भरौँ, त्यो भकारी भरौँ त्यो हामी
विदेशबाट पठाएको पैसा होइन, अब सबै पैसा, कसैको पेन्सन आएको पैसा, कसैले जग्गा बेचे पैसा, सब पैसा लगेर अलिकति ब्याज बढी आउँछ कि भनेर राख्यो सहकारीमा। अनि विभिन्न व्यक्तिहरू, जीवी लामिछानेहरू जस्ता व्यक्तिले लगानी, अनि त्यही त हो त,
अनि यहाँ त सर जस्तो 87 अर्ब भनेको त यहाँ त कसको लगानी हो भन्ने किसिमको पनि देखिएन। यो त धन त त्यो सबैले त्यो चिया बेचेर जम्मा गरेको पैसा त होइन।
होइन त्यो ठुला बचतकर्ता जसको त्यो चाहिँ कालो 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 धन छ, अब त्यो त खुलेर आउँदैन होइन, त्यो चाहिँ खुलेरै आउँदैन।
आज बैङ्कमा जाँदा त्यो स्रोत देखाउनु पर्यो
तपाईँको कसको हो भन्ने कुरा त अब भित्रै गुपचुप गुपचुपमै जाने अवस्था छ होइन, छैन।
भनेको त्यो 87 अर्बमा हातै हाल्न सक्ने स्थिति छैन।
किनभने यसमा सत्तारूढ दलकै ठुला ठुला व्यापारीदेखि लिएर नेताहरूकै पैसा छ भन्ने अनुमान गरिया छ होइन। अब त्यो कुरा छ एकातिर, अनि एकातिर त्यो अवस्था छ भने अर्को चाहिँ के हो भने जस्तै त्यसमा 5 लाख, 2 लाख, 10 लाख, 15 लाख, 20 लाख जम्मा गर्ने त मध्यमवर्गीय र निम्न मध्यमवर्गीय गरिब परिवारकै नेपाली नागरिक हो नि त होइन। कसैले वैदेशिक रोजगारबाट पठायो होला नि, कसैले साग बेचेर, कसैले मजदुरी गरेर राख्यो होला, भविष्य देखेर कसैले दिनको 100 रुपियाँसम्म पनि तपाईँको बचत गर्ने गरेका छन्, अभ्यास छ नि त हाम्रो त सहकारीमा।
भोलि भविष्य देखेर छोराछोरीको भविष्यका लागि भनेर
त्यो पैसाहरू पनि डुब्यो नि त बिचरा।
भनेको यो सबै चङ्गोलमा अहिले आएर रवि लामिछाने परे, यो सबैको दोषी त रवि लामिछाने नै हुन् भने जस्तो अहिले देश दौडा जुन देखा परिरहेछ यो
यो अब होइन रवि लामिछाने पूर्व गृहमन्त्री होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँलाई अब मैले निर्दोष वा दोषी भन्ने त म होइन, मैले क्लिन चिट दिने कुरा त भइरहेन होइन।
त्यो त कानुनले व्याख्या गर्ला,
जुन खालको जसरी अहिले अनुसन्धान भइरहेछ होइन, अपचलन भयो भन्ने खालको त्यो त भविष्यमा देखिँदै पनि जाला।
प्रमाणित होला, त्यो न्यायिक निरूपण होला।
तर जे खालको हिजो गगन थापाले संसदमा आरोप लगाएको थिए त्यो कुरा पनि देखिया छैन, आरोप लगाएकै कुराहरू होइन ठ्याक्कै त्यो त संसदमा एउटा सांसदले बोलेको कुरा त ठ्याक्कै आउनु पर्यो नि त होइन।
हातमा चिट समातेर उहाँले भन्नुभएको कुरा प्रमाणित।
अनि छानबिन समितिले जे भनेको थियो, छानबिन समिति बनेको थियो, छानबिन समितिबाट त्यो आएन होइन। अब उहाँसँगै जीवी जोडिएको ग्यालेक्सीमा लगानी गरेको कुराहरू, त्यो कुराहरू त अब उहाँको पनि ट्रान्जेक्सन देखिएको होइन, उहाँ मार्फत पनि चेक काटेर भुक्तानी भएका कुराहरू त त्यो अनुसन्धान भइरहेको छ, देखिएको छ होइन, सम्पत्ति शुद्धिकरणले पनि हेरिरहेको छ, त्यो हो। तर अहिले ठ्याक्कै यस्तो बेलामा ललित निवास काण्ड, भुटानी शरणार्थी प्रकरण काण्डदेखि लिएर होइन, गिरिबाबु टी स्टेटदेखि लिएर विविध खालको कम्बोडियाको विषय, विविध खालका काण्डै काण्डको बिचमा अरू अरू नसमातिने, छानबिनको दायरामा नआउने, नैतिकताको आधारमा राजीनामा दिनु नपर्ने, केही पनि नगर्नुपर्ने होइन उहाँहरूलाई चाहिँ।
अब यो बिचमा एउटा कम्बोडियाको विषय फेरि नयाँ
तर रवि लामिछानेलाई चाहिँ अब जिल्ला जिल्ला डुलाएर अनुसन्धान गर्नुपर्ने भने त यो त उहाँको पनि कमी कमजोरी त्रुटि होला, त्यसमा छानबिन हुँदै जाला। तर जसरी गरिएको छ नि त्यो भने त एउटा राजनीतिक प्रतिशोध साधेकै जस्तो देखिन्छ होइन।
हो, त्यो राजनीतिक प्रतिशोध हो।
हेर्नु त हो नि, हो त्यो पक्कै पक्कै हो हो।
तपाईँहरू जस्तो युवाले पनि त्यसलाई राजनीतिक प्रतिशोधकै रूपमा बुझिरहनु भएको छ।
रवि लामिछानेलाई नि मैले क्लिन भनिनँ, त्यो अनुसन्धानको विषय हो, केही कुरा आइरहेछन् होइन, त्यो कुरा उहाँलाई अब अदालतले भोलि चाहिँ गर्ने विषय जसरी, तर जसरी गरिएको छ होइन, जसरी जिल्ला जिल्ला लाने कामहरू यताउता भइरहेछ होइन, जीबीलाई लुकाएर राखेको भन्ने कुराहरू, जीबी राईको विषयमा नपक्रेको कुराहरू आउँछ, कहिले नेपालै ल्याएर फिर्ता लगेको भन्ने कुरा पनि आउँछ, आइन्छ नि, यही छ भन्छन्।
प्रमाणित गर्ला दोषी या निर्दोष। नेपालभित्रै लुकेर बसेका छन् काठमाडौँमै भन्ने कुरा पनि चर्चामा आयो।
अनि यो विषयमा चाहिँ काङ्ग्रेस कम्युनिस्टकै, काङ्ग्रेस एमालेकै होइन नेताहरूको उसको पनि जोडिएको छ भन्ने कुरा छ। तर त्यो सबै कुरा आउँदाखेरि जसरी छानबिन हुनुपर्थ्यो होइन, जसरी अरू अरू पनि कडीहरू जोडिएर आउनु पर्थ्यो, यसका अरू सबै कुराहरूलाई व्यक्तिहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो। त्यो नआइकन रवि लामिछानेलाई मात्रै गर्नु भने चाहिँ उहाँमा कमी कमजोरी रहनु एउटा विषय भयो।
ए भनेको यो ठुल्ठुला केसहरू जुन सतहमा आए, यी चर्चा भएका केसहरूलाई एउटा ओझेलमा पार्नका लागि यो केस चाहिँ
तर प्रतिशोध साधेकै हो, ओझेलमा पार्न भयो, ओझेलमा पार्न पनि भयो। अर्को कुरा चाहिँ अनि त्यो कुरामा चाहिँ अनुसन्धान गर्नु नपर्ने, ती व्यक्तिहरूले नैतिकताको आधारमा राजीनामा दिनु नपर्ने, उहाँहरूलाई कस्टडीमा बस्नु नपर्ने, अनि रवि लामिछानेलाई मात्रै लगाएर चाहिँ यो सबै सहकारी पीडितले समस्या समाधान हुन्छ त पीडितको होइन। धनराज गुरुङ कि कसको त आइरहेको थियो नि होइन, धनराज गुरुङ जस्तो लाग्छ काङ्ग्रेस, खोइ त उहाँको विषयको कुरा होइन, उहाँलाई चाहिँ अनुसन्धान होइन।
सिआइबीले बोलायो, उहाँलाई बयान लियो सिआइबीले।
रवि लामिछानेलाई त किन पक्रेर लगायो त? बयान लिएर उहाँलाई पनि त बाहिरै राखेर भाग्ने होइन, केही होइन होइन। त्यसरी सोचौँ न हामीले, आर्थिक अपराध त जघन्य अपराधको रूपमा भन्दा पनि अहिले त कानुनले पनि के छ भने ब्याङ्किङ कसुर र ठगीसम्मको मुद्दाहरूमा त दुई पक्ष पाउनेले पैसा पाएर दिनेले पैसा दियो भने मिल्न मिल्छ होइन। कैलाश सिरोहिया जस्तो मान्छे अनुसन्धानकै क्रममा चाहिँ होइन छुट्न सक्छन्। अब हाम्रो यो के अरे एकजना अरुण चौधरी होइन, अरुण चौधरी पनि म्याथपकै क्रममा अदालतबाट छुट्न सक्छन्, जग्गाकै केसमा हो नि त त्यो बाँसबारीको जग्गाको छुट्न सक्छन् भने रवि लामिछानेलाई यो यत्तिको गर्नु भनेको चाहिँ पूर्व गृहमन्त्री एउटा प्रोफाइलको मान्छे
भनेको यो बिचमा सरकारले पूर्व गृहमन्त्री बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझीहरू, पछिल्लो समय लीलावल्लभ अधिकारीलाई पक्राउको विषय पनि हामीले कसैलाई काखापाखा गरेनौँ, प्रमाणको आधारमा आउनुहोस्, प्रमाण दिनुहोस्, हामी कारवाही गर्न तयार छौँ।
होइन, त्यो लेभलको होइन, त्यो लेभलको होइन।
सरकारले त्यो भन्छ।
जुन विषयमा प्रचण्ड जोडिया भन्ने कुरा आछ, जुन विषयमा आरजु देउवाको कुरा, जुन विषयमा शेरबहादुर देउवाको कुरा, जुन विषयमा चाहिँ केपी ओलीको कुरा आछ, अनि उनीहरू जोडिएको विषयमा छानबिन भएको छ त? उनीहरू गएको छ नि त। जान त हिजो खुमबहादुर खड्का, चिरञ्जीवी वाग्लेहरू पनि गएको हो, त्यो कुरालाई नकार्न सकिन्न होइन, गएको हो।
गोविन्दराज जोशीहरू पनि जेल
तर जुन हिसाबले अहिले सतहमा आएका मुद्दाहरू छन्, विषयवस्तु छन्, त्यसमा छानबिन हुनुपर्ने दलका नेता, शीर्ष नेताहरू सबैलाई छानबिन भयो त? अनुसन्धानको दायरामा आए त? उहाँहरू कस्टडीमा जानु पर्यो त? उहाँहरू त चोखाउँदै चोखाउँदै गए नि त, होइन? हामीले त हिजो भुटानी शरणार्थी प्रकरणकै कुरा गर्दाखेरि कहाँ कहाँसम्म जोडिएको थियो भन्नु त, होइन?
होइन, उहाँहरूमा प्रमाण पुगेन, उहाँहरूलाई यथेष्ट प्रमाण चाहिँ चाहियो, प्रमाणका आधारमा आउनुहोस् भनेर उहाँहरूले
कहाँ कहाँसम्म कम्तीमा अनुसन्धानको होइन, कम्तीमा अनुसन्धानको दायरामा त आउनु पर्थ्यो नि त, होइन? कम्तीमा अनुसन्धानको दायरामा त आउनु पर्थ्यो, हुनु पर्थ्यो नि त, होइन?
प्रमाणको खोजी त हुनुपर्थ्यो।
जसरी बयानकै क्रममा नाम पोलिएका व्यक्तिहरूको छानबिन गर्ने होला नि त, के अरे कल रेकर्डहरूबाट पनि कतिपय कुरा देखिन्छ, आसेपासे इष्टमित्रका बैङ्क खाताहरूदेखि लिएर चेक गरेर पनि पैसा छ कि छैन देखिन्छ, सबै कुराहरू के, सबै कुराहरूबाट देखिन्छ। हिजो अस्ति भर्खर यहाँ सामाजिक सञ्जालमा देखिएको थियो, कतिखेर त्यो कति सालको कुरा हो, चप्पल लाएर माला लाएर केपी ओलीको फोटो छ नि एउटा, होइन, बसेको र अहिले अब हेर्नुहोस् त कति फरक छ। जुत्ता उहाँ कति कति लाखको जुत्ता लाउने रे, घडी कति लाखको लाउने रे, 40-50 हजारको कति 3 लाखको भने हो क्या अरे जस्तो लाग्छ, चस्मा लाउने रे, कहाँबाट आउँछ त्यो भन्नुहोस् त? एउटा प्रधानमन्त्रीको तलब कति छ भन्नुहोस् त? हेमराजजी, तपाईँले लिने तलब र प्रधानमन्त्रीले लिने तलबमा खासै फरक छैन होला, तर प्रधानमन्त्रीले चढ्ने गाडी र सेवा सुविधा पछि पूर्व भइसकेपछिको अवस्थामा हेर्नुहोस्, अनि तपाईँ जागिर छोड्नुभयो भने अर्को महिना के गर्ने भन्ने अवस्था तपाईँको हुन्छ हुँदैन? ल भन्नुहोस् त, त्यो कहाँबाट आयो सम्पत्ति के? त्यो पैसा कहाँबाट आयो के? उहाँहरूको कसैको पनि काठमाडौँमा त घर थिएन त। अहिले घर नहुने पूर्व प्रधानमन्त्री एकजना भन्नुहोस् त ल, काङ्ग्रेस कम्युनिस्टका। सम्पत्ति शुद्धिकरणलाई छानबिन गऱ्यो भने त तुरुन्तै जेल हाल्न मिल्छ नि। शेरबहादुरको त्यो आलिसान अहिले बङ्गला कहाँबाट आयो शेरबहादुर देउवाको?
तर अहिले गरिरहेका छन् रवि लामिछानेमाथि पनि सम्पत्ति शुद्धिकरण।
अनि ठिक छ, रवि लामिछानेलाई नि गरेर ल ठिक छ, गर्नलाई अनुसन्धान गर्नुपर्छ, दोषी ठहरे जेल हाल्नुपर्छ, तर त्यो सम्पत्ति शुद्धिकरणको केपी ओलीले अहिले चढेको, केपी ओलीले अहिले बसेको घर, शेरबहादुरले अहिले बसेको घर हुनु पऱ्यो नि त, चेक त अनुसन्धान हुनु पऱ्यो नि। हाम्रो श्रद्धेय अध्यक्षज्यूले भने जस्तो 46 सालपछि होइन महत्त्वपूर्ण, अनि 46 सालपछि राजनीतिमा लागेका होइन महत्त्वपूर्ण पदमा बसेका सबैको एक चरण चाहिँ तपाईँको सम्पत्ति विवरण छानबिन गर्ने होइन, एउटा तपाईँको निष्पक्ष छानबिन आयोग अथवा समिति बनाएर छानबिन गर्ने र भने छरपष्ट हुन्छ नि।
कसका के हुन् फाइल खोल्न तयार छौँ हामी, खोल्नुहोस्। त्यसमा सुजित सर कसले गरिदिने? आज उहाँहरू सत्तामा हुनुहुन्छ, सडक तपाईँहरू सत्तामा कहिले जाने, तपाईँहरूले कहिले छानबिन गर्ने?
त्यही त विडम्बनै त्यही छ, विडम्बना। अब हेर्नुहोस् हेमराजी, मलाई त के लाग्छ भन्दाखेरि होइन, यो धेरै समय यिनीहरूको यो राजकाज धेरै समय जाँदैन, जानेवालै छैन। जनता वाक्क दिक्क भइसकेका छन्, तर स्थानीय निर्वाचनको परिणामले अझै जनतामा हामीले त्यो कुरा मेसेज पुर्याउन नसकेको, अझै उहाँहरूले चाहिँ विकल्प छ है भन्ने कुरा नबुझिदिएको अवस्था त पक्कै हो। तर तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् न, आफ्नो देशको प्रधानमन्त्रीलाई आफ्नै देशका नागरिकले कुन हैसियतमा राखेर व्यवहार गर्छन्, गरिरहेछन्, बोलिरहेछन्, आरोप लगाइरहेछन्। अनि त्यो लागेका आरोपहरूको उहाँहरूले चाहिँ स्पष्ट पार्नु पर्दैन जनतालाई, होइन?
त्यो त अराजकता हो, कसैले परिचालन गरेर परिचालित हो भनेर दरबार मार्गबाट उहाँले त्यही कार्यक्रम राख्नुभयो।
कहाँ त्यस्तो
यो अराजकता सामाजिक सञ्जालमा बढ्यो, अराजकता आम नागरिकहरूमा कसैबाट परिचालित भएर
होइन। अब होइन, त्यो त उहाँहरूले हिजो चाहिँ साइबर सेना भनेर त सुरु गरेको त उहाँहरूले सुरु गरे हो नि, यही ठुला दलले होइनन्। आफ्ना आफ्ना भातृ सङ्गठनहरूमा चाहिँ युवाहरूलाई गाली गर्न लाउने त को हो? पहिला उनीहरू नै, उहाँहरू नै हो नि त सुरु गराएको त हो।
ए भनेको यो ट्रेन्ड नै उहाँले सुरुवात गरिदिनु भयो, यो सिकाइदिनु भयो।
ठुला दलका राजनीति गरेका ठुला दलका युवा साथीहरूले नै सामाजिक सञ्जालबाट सुरु गरेको हो यो अरूले गरे होइन।
यो
हिजो काङ्ग्रेस र चाहिँ एमालेको कुन अवस्था थियो हेर्नु त, पानी बारबारको स्थिति थिएन होइन, अनि कम थियो।
एक अर्कालाई गाली नगरी थाक्ने स्थिति थिएन।
अब अहिले त यहाँ त प्रचण्डले त रिँगाइदियो नि त दुइटैलाई। तेस्रो दलले पहिलो र दोस्रो दललाई रिँगाइदिए, विकल्पै भएन। रवि लामिछानेले न जेलै हालिदिने हो कि न प्रचण्डले नि हामीलाई सिद्धाइदिने हो कि, हाम्रो त चाहिँ सिद्धियो, हामी त खतम भयौँ, प्रधानमन्त्री नै हुन नपाउने हो कि भन्ने त्रासदीमा बरु आलो पालोमा प्रधानमन्त्री बनौँ, तपाईँ नै बन्नुहोस् भनेर चाहिँ होइन।
अब हामी दुई नमिल्दासम्म विकल्पै देखिएन।
कहाँ कहाँ रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापा घरमै कसमा बैठक बसेर समझदारी गरे भन्ने होइन, मलाई त्यो ठ्याक्कै यकिन भएन। बसेर अनि आर्जुले चाहिँ त्यसमा महत्त्वपूर्ण भूमिका खेले होइन, इन्डियालाई मिलाउन पनि आर्जुको भूमिका छ भन्ने त छरपष्ट छ नि त्यो कुरा, आयो नि त त्यो कुरा त। आखिरी काङ्ग्रेसले त स्वीकारे केपी ओलीलाई प्रधानमन्त्री। हिजो त पानी बाराबारको स्थिति थियो हेर्नुहोस्।
त्यसो भए यो समीकरण उहाँले फेरि त्यही दरबार मार्गबाट भन्नुभयो, बारम्बार भन्नु भएको छ 84सम्म जान्छ, हामीमा कुनै मिस अन्डरस्ट्यान्डिङ छैन।
यो त्यो चाहिँ अब त्यो ठ्याक्कै त्यो उहाँहरूलाई पनि थाहा भएको विषय त होइन हेर्नु होइन,
अनि यो बारम्बार भनिरहँदा कतै यो फेरि
उहाँहरूलाई पनि त्यो विषय थाहा छैन यो सरकार कति जान्छ भनेर उहाँहरू थाहा छैन।
ए भनेको आफैमा पनि उहाँहरू ढुक्क हुने स्थिति छैन।
कतिखेर कुन बेला कुन अन्तर्राष्ट्रिय शक्तिले विदेशी शक्तिले काङ्ग्रेसलाई समर्थन छोडिदिए होइन, तँलाई माओवादीको समर्थन हुन्छ, शेरबहादुर प्रधानमन्त्री बन भनेर भन्ने हो र लाग्ने हो टुङ्गो छैन। हेर्नुहोस् यो हाम्रो देशको राजनीति त यसै गरी चल्दै आयो नि त। हिजो तपाईँको बहुमत पाएको काङ्ग्रेसको सरकार पनि त ढल्या हो नि त, थिएन र होइन।
त्यस्तो पनि हुन्छ अन्तर्राष्ट्रिय शक्तिले भन्ने बित्तिकै सरकार ढल्ने स्थिति।
अब यिनीहरू हिजोदेखि पालिएका छन्, पोसिएका छन्, हिजो विभिन्न समयमा त्यही विदेशी शक्तिको कारणले गर्दाखेरि सत्तामा पुगेका छन् होइन, विभिन्न स्रोतहरू उतैबाट आछ, विभिन्न समीकरणहरू मिलाइदिएका छन्, गरेका छन्। अब त्यो त्यस्तो खालको परिस्थितिबाट सहयोग लिएर आइसकेपछि त यो सत्ता समीकरणमा अलिअलि त प्रभुहरूलाई खुसी बनाउनु पनि त गर्नु पऱ्यो नि त, छ नि त।
सुजितजी, अब हामी अन्तिममा छौँ। अन्तिममा जस्तो युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? युवाहरूमा पछिल्लो समय निराशाको अवस्था छ, विदेश पलायनको तपाईँले भनिहाल्नुभयो, +2 पास गर्ने बित्तिकै IT क्षेत्रमा सम्भावना छ, तर उहाँहरूले आफ्नो भविष्य देख्नुहुन्न, जति राम्रो विज्ञ भए पनि विदेशमै कमाइ छ भन्ने स्थिति देखिएको छ। अब युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म त देशैभरिका युवाहरूलाई र विदेशमा रहनुभएका युवाहरूलाई पनि के भन्छु भने हाम्रो देशमा सम्भावना छ होइन, हामीले यो देशमै गरेर खाने वातावरण हामीले नै तयार पार्ने हो। अब हामी सबैले यो देश छोडेर गयौँ भने त भोलिको पुस्ताको लागि चाहिँ यो देश बस्न लायकको हुनेवाला छैन। हामीमा प्रचुर सम्भावना छ होइन, जल जङ्गल जडीबुटीको कुरा, जमिनको कुरादेखि लिएर हामी यो प्राकृतिक सम्पदा साधन स्रोतमा सम्पन्न छौँ। हामीले कृषिबाटै, हामीले जलस्रोतबाटै, हामीले पर्यटनबाट, हामीले जडीबुटीबाटै होइन, हामीले अहिले त विभिन्न खालका अब यो आइटीको कुरा आयो, विश्व बजारकै कुराले पनि हामी सम्पन्न हुन सक्ने अवस्था छ। त्यो सँगसँगै मैले अरू युवा साथीहरूलाई, युवा सङ्गठनका साथीहरूलाई पनि भनेको थिएँ, मैले युवा सङ्घको साथीहरूलाई पनि होइन, हाम्रो वाइसिएलको सुबोध श्रीपालीजीलाई पनि, अनि अरू हाम्रो काङ्ग्रेसको तरुण दलका साथीहरूलाई पनि के भनेको थिएँ भने युवाको एउटा साझा मुद्दा बनाउँ, युवाको चाहिँ अन्तर्पार्टी युवा सञ्जालहरू बनाउँ, हामीले चाहिँ देशव्यापी रूपमा एउटा युवा अभियान चलाउँ होइन, अभियान चलाउँ गरौँ, हामी युवाको मुद्दामा चाहिँ एक भएर लागौँ है।
जसको पार्टी जो भए पनि, जसको सत्तामा भए पनि
किनभने युवाले देश छोडिरहेछन्, युवामा नैराश्यता छ, त्यो कुरालाई रोक्नलाई गरौँ भनेर मैले पटक पटक भने। अब उहाँहरूले सायद अब यसलाई गम्भीरतापूर्वक लिनु भएन। यसको लागि पनि म यही सञ्चार माध्यमबाट चाहिँ उहाँहरूलाई फेरि पनि अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ के हो भने अब हामीले चाँडै राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले हामीले चाहिँ देशव्यापी रूपमा एउटा युवाको कार्यक्रम लिएर अगाडि बढ्छौँ। चाँडै हाम्रो महाधिवेशन, केन्द्रीय महाधिवेशन पनि हुँदैछ। त्यो महाधिवेशन सकिएपछि हामीले मेची महाकाली युवा यात्रा गर्छौँ र एक पालिका एक रोजगार केन्द्र स्थापना गर्नको लागि एउटा दबाब होइन र अभियान पनि चलाउँछौँ, ताकि कुनै पनि युवाले रोजगारीको लागि आफ्नो पालिका छोड्नै नपरोस्। एउटा सिटिभिटी जस्तो रोजगार केन्द्र पालिकामै स्थापना हुने, पालिका अन्तर्गत त्यहाँ कृषिमा चाहिँ उर्वर क्षेत्र हो कि होइन, अथवा सेवामूलक हो कि के के गर्न सकिन्छ, त्यही ट्रेनिङ लिएर त्यही उसले रोजगारी गर्ने र बजार व्यवस्थापन पनि पालिकाले गर्ने गरी एउटा खालको अभियान सञ्चालन गर्ने। अनि अर्को कुरा जुन खालको हाम्रो चाहिँ एउटा सामाजिक सोच छ, श्रमप्रतिको सम्मान छैन होइन, यहाँ कुनै पनि युवा कुनै पनि अन्य जिल्लाबाट काठमाडौँ जिल्लामा आएर कुनै पनि युवाले रोजगारी गर्छ भने होइन, कुनै श्रम गर्छ, पसिना बगाउँछ भने उसको इज्जत छैन, टाइसुट लाएर हिँड्नेको मात्रै इज्जत छ र विदेशमा गएर चाहे उसले सफाइ गरोस् होइन, टोयलेटै भनौँ न सफा गरोस्, त्यस्ता युवाहरूको बरु सुट लाएर नेपाल आउँदा इज्जत छ होइन।
त्यही काम गर्न
श्रमप्रतिको हाम्रो सम्मान छैन, त्यो प्रतिको एउटा धारणालाई पनि हामीले युवाहरूले हामीले नै चेन्ज गर्नुपर्ने छ। हामीले यो देशलाई होइन समृद्ध बनाउनलाई, यो देशमा युवाहरू बस्न लायक बनाउनको लागि हामीले एउटा राष्ट्रिय स्तरको कार्यक्रम लिएर हामी निस्किन्छौँ चाँडै नै। हामी यो 84 को टार्गेटको लागि पनि सकेसम्म युवा होइन संसदमा बढीभन्दा बढी युवाहरूलाई उपस्थित गराउन, राप्रपालाई एउटा बलियो शक्ति होइन बनाउन, त्यसमा पनि तपाईँको पहिलो शक्ति बनाउनको लागि हामी आफैले उम्मेदवारी दिने, चुनाव लड्ने, विभिन्न युवाहरूलाई चाहिँ तयारी गर्ने त्यो अभियानमा लाग्छौँ र युवा साथीहरूलाई यी खालका युवा लक्षित कार्यक्रमहरूलाई होइन हामीले देशव्यापी गरिरहेका कार्यक्रम, लिएर आएका कार्यक्रमहरूलाई सबैजनाले भौतिक रूपमा, नैतिक रूपमा होइन विदेशमै हुनुभएका युवा साथीहरूलाई पनि सहयोग गरिदिनुहोस्, समर्थन जनाइदिनुहोस्।
एकजुट हुनुको विकल्प छैन, एकजुट हुनु।
हामी अब यो देशमा युवा बस्न लायक हुने गरी यो देशलाई परिवर्तन गर्न अगाडि बढ्छौँ भन्दै म युवा साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद हेमजी।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका अध्यक्ष सुजित केसी। उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।